पुष्पकमल दाहाल यहाँ हुनुहुन्थ्यो, उहाँलाई मैले सुनाउने एक दुईवटा कुराहरू थिए, अब पत्रकारहरू मार्फत मैले सुनाउनु पर्ने भयो। त्यो चाहिँ के छ भन्दाखेरि अहिले पनि नेपाली समाजमा चाहिँ नि नेपालको राष्ट्रियतामाथि झन्झन झन्झन खतरा बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बिचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ। र कमरेड पुष्पलाल, कमरेड प्रचण्डलाई म के भन्न चाहन्छु भने उहाँ अपोजिसन लिडरको हैसियतमा रहेको हुनाले यो कुरामा सतर्कताको लागि म आह्वान गर्न चाहन्छु। एक दोस्रो कुरा, कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ, नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गऱ्यौँ, गण्डक सम्झौता गऱ्यौँ, राणाकालमा शारदा सम्झौता गऱ्यौँ, पछि टनकपुर सम्झौता गऱ्यौँ, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्। यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र संसदमा अपोजिसन लिडरले यो कुरा उठाउनु पर्यो। दोस्रो, तेस्रो कुरा मैले के सुनिरहेको छु भने कि अहिले जुन चाहिँ नि नागरिकता विधेयक छ, त्यो नागरिकता विधेयकमा एउटा क्लज राखिँदैछ अरे। त्यो क्लज भनेको के हो भने कसैलाई नागरिकता दिनु पर्यो भने त्यो नागरिकको आमाको नाम भए पनि पुग्छ, बाबुको नाम चाहिँ नराखे पनि हुन्छ भन्ने खालको कुरा त्यसमा राखिँदैछ अरे। त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य चाहिँ उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरेका करिब 40,000 मान्छेहरूलाई नागरिकता दिलाउने उद्देश्य छ भन्ने कुराहरू सुनिरहेको छु। नेपालका देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। यी कुराहरू गम्भीर कुराहरू छन्, त्यस कारणले मैले उहाँलाई राख्न खोजेको थिएँ, तर अब उहाँ हिँडि नै हाल्नुभयो, मैले त्यहाँ भन्ने मौका पनि पाइनँ। त्यसो हुनाले यी कुराहरूलाई समेत ध्यानमा राख्नुपर्छ। हाम्रो देश अहिले पनि यो राजनीतिक आर्थिक सङ्कटमा मात्रै छैन, कम्युनिस्ट आन्दोलन विभाजित र विखण्डित भएको हुनाले हाम्रो देशको समग्र स्थिति सङ्कटपूर्ण छ। राजनीतिक सङ्कट बढिरहेको छ, आर्थिक सङ्कट बढिरहेको छ, सामाजिक सांस्कृतिक सङ्कट पनि गहिरिँदै गएको छ। देशमा दुईटा हात्ती जस्तै पार्टीहरूको के अरे सरकार छ है। तर म चाहिँ के भन्छु भने राष्ट्रिय हितमा कमिलो पनि मार्न सकेन यो दुईटा हात्ती जस्तो सरकारले। त्यसो हुनाले यो सरकारले जे जस्ता यो कामहरू गर्न खोजिरहेको छ यसमा आम जनताले समेत एउटा चाहिँ सतर्कता लिनुपर्ने र हामीले चाहिँ खबरदारी गर्नुपर्ने आवश्यकता छ। यो कुरालाई पनि मैले यहाँ राख्न खोजेको। म अन्त्यमा फेरि एकपटक कमरेड लोककृष्ण भट्टराईलाई बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले एउटा राम्रो पुस्तक प्रस्तुत गर्नुभएको छ र साथसाथै अन्त्यमा कमरेड पुष्पलालप्रति फेरि एकपटक हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।